आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी तपाईहरुलाई गाउँले जीवनको बारेमा जानकारी दिनेछौँ। त्योभन्दा अगाडि तपाईलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। गाउँले जीवन के हो र बिहानी पख गाउँले जीवनमा कस्तो रौनक हुन्छ त्यो आज तपाईलाई एकजना व्यक्ति उदाहरणसहित देखाउनेछौँ। त्योभन्दा अगाडि हाम्रो युट्युब च्यानललाई subscribe, like, share and comment गर्न नबिर्सिनुहोला। साथै छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोला र यस्तै नयाँ नयाँ भिडियोहरूको लागि सेयर गरेर सबैमाझ पुर्याउनुहोला।
यो हो राजनको गाउँ। आज हामी राजनको घरमा आएका छौँ। बिहानी पखको मिरमिरे घामले चारैतिर हरियाली र उज्यालो छाएको छ। तर राजन भने अहिलेसम्म सुतिरहनु भएको छ। आउनुहोस् हामी राजनको सुत्ने कोठातिर जाऊँ। अहिलेसम्म उहाँ सुतिरहनु भएको छ।
के बिहान हो क्या हो?
उठेर हातमुख धोएर आफू सुत्ने कोठा मिलाउन अनि सफा गर्नतिर लाग्नुहुन्छ।
आज
बिहान उठ्ने बित्तिकै पानी अनि चिया खाने बानी रहेछ।
ओ पनि ओइ पानी ले भागो। जो आज चाहिँ घाम लाग्यो नत्र हिजो पानी परेर चाहिँ आम्मा, चिया पाकेन?
पाको।
मम्मी कहाँ जानुभयो?
मम्मी त्यही हुनुहुन्छ।
चिया खाइसकेपछि घरमा पालेका गाई बाख्राहरूलाई घाँस काट्नका लागि जानुहुन्छ।
लाग्दछ मलाई रमाइलो।
मान्छे त देखिँदैन, रुख मात्रै देख्छु म त।
देखिन्छ मान्छे, यो उज्यालो भएर है नदेखेको।
ए निहुरिँदै रहेछ।
राजन हो। ला बाख्रा ला।
पाडी भैँसीको।
एउटा हाँगो काट्न सकेको छैन अहिलेसम्म,
त्यहाँ तल हेर्ने कतिवटा झारिसकेँ मैले।
देख्न सक्नुहुन्छ
यो भाइ त कति छिटो बुढो भयो त, सबै पाकेको छ त्यसो हो।
अहिले मलाई कमी लागेको टाउको सिरियस कन्डिसन ठिक छ होइन?
भयो भयो।
है।
गाईलाई पराल पनि लिन जानुहुन्छ।
गाउँ सहरमा भन्दा गाउँमा बसेर काम गर्नुको मजा बेग्लै छ भनेर यहाँ राजनले देखाउँदैछन्। गाईबस्तु बाख्राहरू पाल्दाखेरिको रमाइलो क्षण, घाँस काट्दाखेरिको रमाइलो क्षण सायद कसैले पनि कल्पना गर्न सक्दैन।
अँ ल ल,
यो
भिजेको छ नि त।
वरिपरिको रुख।
राजनका आमा पनि आफ्नै काममा व्यस्त हुनुहुन्छ। बाबा अफिस अनि भाइ स्कुलको लागि हिँडिसक्नु भएछ।
त्यो नुहाएको पानी पनि फ्याल्दै होला। अहिले भरे त्यहीँ भित्र बाल्नु।
पराल त्यतै छेउ
अब सायद पर पानी हाल्नुपर्छ।
निकै लगनशील र मेहनती हुनुहुन्छ राजन। हामीले गाउँ घरमा समय बिताउन र गाउँले जीवनको बारेमा सोधियो। उहाँ यसो भन्नुहुन्छ।
गाउँले जीवन बाँच्दा नि एकदम रमाइलो खालको हुन्छ क्या। सहरमा बस्दाखेरि के हुन्छ भने अब काम भन्ने कुरो त्यही हो, मान्छे अस्तव्यस्त जतिखेर बिजी भइराख्ने खालको क्षण हुन्छ। र गाउँले जीवनमा के हुन्छ भने आफूसँग भएको टाइम जुन छ त्यो टाइम घर परिवारसँग मजाले बिताउन सकिन्छ। जस्तै अहिले म बाहिर काममा गएर घर आएँ, घरमा हुँदाखेरि घुलमिल ड्याडीसँग मम्मीसँग भाइ बहिनीहरूसँग जब घुलमिल हुन्छ त्यो चाहिँ साह्रै रमाइलो हुन्छ। गाउँले जीवन मलाई लाग्छ is the best for the life है।
ती छोड उता बाहिर लानुपर्छ, उता बाहिर लानुपर्छ हौ।
ठिक छ त्यसो भए यसलाई राख्नु। यता बस्न गएर यता बस क्या हो यता।
काम सकिएपछि हातमुख धुन जानुहुन्छ। यो हो राजनको घर। घरको भित्तामा परिवारको तस्बिरहरू सजाइएको छ। र उहाँले पाउनु भएको उपहारहरू पनि राखिएको छ।
सबै काम सकिएपछि नुहाउनका लागि जानुहुन्छ। नुहाएर आइसकेपछि अफिस जानको लागि तयारी गर्दै हुनुहुन्छ।
अब जानुपर्छ अफिस।
र अफिसका लागि बिहान घरबाट हिँड्नुहुन्छ।